को उठ्यो? आयो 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 आयो। को आयो? को आयो? को आयो? काठमाडौँलाई भनिदिनुहोस् को आयो। फेरि पनि भनिदिनुहोस् को आयो। आयो आयो। काठमाडौँले सुनेन है साथीहरू। आयो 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 आयो। सिंहदरबार काठमाडौँलाई सुनाउने गरी भनौँ, आयो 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 आयो। को आयो? को आयो? को आयो? आयो आयो। को आयो? को आयो? को आयो? को आयो? को आयो? जाग्यो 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 जाग्यो। को जाग्यो? को जाग्यो? जाग्यो जाग्यो। को जाग्यो? को जाग्यो? उठ्यो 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 उठ्यो। को उठ्यो? को उठ्यो? आयो आयो। को आयो? काठमाडौँको एक एक गल्लीलाई सुनाउनु पर्छ है साथीहरू। आयो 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 आयो। को आयो? को आयो? जाग्यो जाग्यो।
तपाईहरु आउनुभयो, म तपाईहरु सबैजनालाई धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म मेरो मन्तव्यको प्रारम्भमा ज्ञातज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातीय प्रेम सम्बन्धको कारणले ती 6 जना युवाहरूको हत्या भयो। जात नमिलेको कारणले, अन्तर्जात भएको कारणले, कति तल्लो जात भएको कारणले, कति सानो जात भएको कारणले त्यहाँका गैर दलितहरूले नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या गरिदिए।
बसौँ न, बसौँ न त्यहाँ अगाडि।
टाउको फुटाएर हत्या गरिदिए, हातखुट्टा भाँचेर हत्या गरिदिए, आँखा निकालेर हत्या गरिदिए, हातखुट्टा भाँचेर, टाउको फुटाएर, जिब्रो काटेर, बोरामा हालेर बाँधेर फेरि नदीभित्र फाले। यही नवराजका परिवारहरू पनि आउनु भएको छ। नवराजका बुवा आमा यहाँ कतै हुनुहुन्छ भने यहाँ अगाडिपट्टि ल्याइदिनु होला। अजित मिचारका आमा बुवाहरू यहाँ कतै हुनुहुन्छ भने यहाँ अगाडि आउनुहोला। सेते दमाईका परिवारहरू, लक्ष्मी परिवारका परिवारहरू आउने कुरा थियो, कोही हुनुहुन्छ त्यहाँ नजिक हुनुहुन्छ भने अगाडि ल्याएर सबैलाई एउटा चिन्ने मौका पनि दिनुहोला र अगाडि ल्याएर राख्नुलाई म सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। उहाँहरू कहाँ हुनुहुन्छ? 2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या भयो। त्यही बीचमा कालीकोटमा मनवीरे सुनारको चुलो छोएको न्युमा हत्या भयो। नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को मना सार्कीले त्यहाँको एकजना दलित जनप्रतिनिधिले त्यहाँको त्यो धाराको कुवा छोएको न्युमा पानीमा चोपलेर, पानी छोएको न्युमा पानीमा चोपलेर त्यहाँका मना सार्कीको हत्या भयो। अलि उता सुदूरपश्चिमतिर गयो भने सम्झना कामी नाम गरेको एउटा 12 वर्षको एउटा बच्ची, हाम्रो फक्रिँदै गरेको, फुल्दै गरेको, हुर्किँदै गरेको एउटा बच्चीको बलात्कार र हत्या गरिदियो त्यहाँका मानिसहरू। टाउकोमा एउटा देवी जत्रो हाम्रो छोरीलाई टाउकोमा त्रिशूल रोपेर, टाउकोमा त्रिशूलले खोपेर मन्दिरमा बलात्कार र हत्या गरियो। अलि तलतिर झऱ्यो भने कैलालीमा माया विश्वकर्माको बलात्कार र हत्या भयो। एउटा 19 वर्षको बच्ची, कैलाली गौरी गङ्गाको एउटा 19 वर्षको बच्ची, बाउले भारतको गल्ली गल्लीमा काम गरेर आमाले सात समुद्र पारी गएर अर्काको घरमा अर्काको छोराछोरीको दिशा पिसाब छोडेर छोरीलाई पढाएर हुर्काएर त्यो ठाउँमा पुर्याएर एउटा सामान्य नगरपालिकामा काम गर्दै गरेको एउटा बच्चीलाई त्यहाँका मानिसहरूले बलात्कार गरेर हत्या गरेर फ्याँकिदिएका छन्। त्यही बीचमा अलि वरतिर आयो भने बुटोलमा बिस्तारै आउँछ, बिस्तारै आउँछ, बलात्कार र हत्या त्यो बीचमा भयो। अलि तर 2 नम्बर प्रदेशतिर गयो भने हुँदैन, होइन, त्यो त प्रेस भइहाल्यो। त्यसो भए आज भन्दा 7 वर्ष पहिला काभ्रेको 5 कालका अजित सार्कीको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा अजित मिजारको हत्या भयो। त्यो हत्या गरेर फालिएको अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको छ। अहिले पनि अजित मिजारको लास काठमाडौँको मुर्दा घरमा लास बनेर बसेको छ। दलितहरू यहाँ दास बनेर बसेका छन्। यसका विरुद्धमा एकचोटि एउटा आन्दोलन गर्नुपर्छ भन्ने सङ्कल्पले हामी आन्दोलनमा उभिएका हौँ। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सन्तबहादुर दमाई नाम गरेको एउटा केटोले अन्तर्जातको प्रेम सम्बन्धको पछि बिहे गरेपछि सेते दमाईको हत्या भयो। एउटा गाई काटे जसरी, एउटा गोरु काटे जसरी हाम्रो बाउको आन्द्रा भुँडी निकालेर टाउको एकातिर हात खुट्टा एकातिर गराएर हत्या गरियो। यो बीचको 12 वर्षको समयलाई मात्रै पल्टाएर हेर्ने हो भने यो बीचमा सातै प्रदेशमा 77 जिल्लामा प्रत्येक ठाउँहरूमा गएर हेऱ्यौँ भने दलितहरूमाथिको बलात्कार प्रत्येक दिन बढेको छ। दलितहरूमाथिको हत्या हिंसा प्रत्येक दिन बढेको छ। आफूमाथिको अन्याय र अत्याचारले एउटा सिमाना लागिसकेपछि हामीले एउटा आन्दोलनको प्रारम्भ गरेको हौँ। आदरणीय उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ सबैजनालाई स्मरण गराउन चाहन्छु। म यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, आज 77 जेठको 10 गते जाजरकोटमा भएको त्यो हत्याको प्रसङ्गलाई म थोरै तपाईँको बीचमा राख्न चाहन्छु। नवराजका आमा बुबाहरू अहिले बीचमा हुनुहुन्छ। एउटा भाइको अन्तर्जात भएको कारणले हत्या भएको थियो। कोरोनाको समय थियो। कोरोना कालमा त्यो ठाउँमा गएर मुखको मास्क खोलेर कसले पोल्ने र त्यो ठाउँमा कसले त्यो ठाउँमा त्यो कोरोना कालमा त्यो अप्ठ्यारो परिस्थितिको बीचमा कसले मुखको मास्क खोलेर त्यो कालसँग कसले न्यु खोज्छ भन्ने एउटा त्यो अवस्थाको बीचमा हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। रुन सक्ने अवस्था पनि थिएन। मुखको मास्क खोलेर बीचमा छोराको लासको अगाडिपट्टि आफ्ना आमा बुवाहरूले, अहिले आमा नवराजका आमा बुवाहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले यहीँ अगाडि पनि सोध्न सक्नुहुन्छ। पल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, पल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, यता हेऱ्यो त्यही हत्याराका आफन्त बसेका छन्, उता हेऱ्यो त्यही हत्याराका आफन्तहरूले घेरेर बसेको ठाउँमा नवराजका आमाहरू त्यहाँ दिल खोलेर रुन पनि पाएका थिए। रुँदै गर्दा भन्नुपर्छ, सम्झिनुपर्छ, मेरो छोरा कसले मार्यो, कहाँ मार्यो होला, कसरी मार्यो होला, हात भाँचिदियो होला, टाउको फुटाइदियो होला, हात खुट्टा भाँचेर टाउको फुटाएर आँखा निकालेर फेरि नदीमा बगाउँदै गर्दा त्यो चोट लागेको घाउमा पानी पस्दै गर्दा रुँदै आकाशतिर फर्केर आमालाई सम्झेर भनिस् होला, मेरी आमा के दिनमा जन्म दिएका थियो, आज मैले के यो नियति भोग्नु पर्यो र मर्नु पर्यो भनेर दिल खोलेर नवराजका आमाहरू छाती पिटेर रुन पाएका थिएनन्। बीचमा छोराको लास सुताएको छ, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, बीचभरि आँगनभरि छोराको लासको बिस्कुन आएको छ। त्यो छोराको लासको बिस्कुनको अगाडि बसेर 9 महिना गर्भमा बोकेर हुर्काएर जन्माएर हुर्काएर लिएर त्यो ठाउँमा पुगेको एउटा छोरो अब बिस्तारै प्रहरीको जागिर खान्छ र एउटा सेवामा प्रवेश गरेर मेरो पेटीकोट फेरिदिनेछ, बाउको टोपी फेरिदिनेछ, घरको छानो फेरिदिनेछ भनेर सपना बोकेर बसेका बाउआमाले आफ्नै आँखाको अगाडि छोराको लास देख्दै गर्दा दिल खोलेर मन खोलेर भक्कानिएर रुन समेत पनि पाएका थिएनन्। न्याय त फरकको कुरा थियो, रुन पनि नपाउँदै गर्दा त्यहाँबाट एउटा हामीले आन्दोलनको प्रारम्भ गरेका हौँ। मेरा मान्छेहरूले, मेरा परिवारहरूले, मेरा आमाहरूले यो खालको परिस्थिति भन्दै गर्दा एकातर्फ भाइ मरेको पीडा छ, अर्कोतर्फ आमाहरूले दिल खोलेर रुन नपाएपछि हामी क्यामेरा बोकेर रिपोर्टिङमा गएका एउटा पत्रकार हुनुको नाताले मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ। जाजरकोटको गैरीखालीको चोकमा उभिएर मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ, अब परिस्थितिको निर्माण भएको छ, क्यामेरा खिच्ने हातले पाखुरा खिचेर इसामन्तीहरूको बीचमा जुरुक्क उठेर दह्रो खुट्टा टेकेर इसामन्तीहरूसँग आँखा जुटाउनुपर्छ भन्ने एउटा परिस्थिति निर्माण भयो र मलाई लाग्यो 6 जनामा एउटा लास खगेन्द्र सुनारको थपेर 7 जना बन्नुपर्छ, तर इसामन्तीसँग आँखा जुटाउनुपर्छ भनेर जाजरकोटबाट सुरु भयो आन्दोलन। जाजरकोटको गैरीखालीको चोकबाट सुरु भएको आन्दोलन, भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट सुरु भएको आन्दोलन, नवराजलाई बगाएको भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट उम्लिएको आन्दोलन, नवराजको मृत्युबाट हाम्रो जन्म भएको हो, नवराजको आत्मा सवार भएको यो आन्दोलन यति सजिलै बीच बाटोमा गएर टुङ्गिनेवाला छैन, यति सजिलै बीच बाटोमा पुगेर सकिनेवाला छैन। आज 44औं दिन हात खुट्टामा 2.5 किलोको नेल पहिनेर काठमाडौँको माइती घर मण्डलामा दिन रात भोक निद्रा नभनेर, घाम पानी नभनेर हामी यहाँ बस्दै गर्दा मलाई मान्छेहरूले भनेका थिए, मलाई यसो किसिटिभली गरेका थिए, एक्लै बसिया छ, एक्लै बसेर के हुन्छ, एक्लै बोलेर के हुन्छ, एक्लै हुन्छ, सुनिँदैन, यो सुन्ने हुन्छ भनेका थिए, सुनिँदैन भनेका थिए, यो आन्दोलन सुन्ने भएर जान्छ भनेका थिए। हो, आज आन्दोलन एउटा एक्लै म उभिएको थिएँ, एकको पछाडि शून्य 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 थपिँदै आज हजारौं भएको छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब शून्य शून्य पछि सरकारले सुन्ने कि नसुन्ने त्यो चाहिँ सरकारले बुझ्नुपर्छ। अब सरकारलाई हामीले यहाँबाट भन्नुपर्छ र सरकारलाई हामीले यहाँबाट एउटा सन्देश दिनुपर्छ। जाजरकोटमा भएको त्यो घटनालाई लिएर जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो आन्दोलन हामीले निरन्तर रूपमा 77 जिल्लामा लिएर भन्यौँ। प्रत्येक जिल्लामा गयौँ, प्रत्येक ठाउँमा गयौँ, प्रत्येक बस्तीहरूमा पुगेर हामीले भनेका कुरा यही हो। एकचोटि यो आन्दोलनको पक्षमा, एकचोटि दलितहरू आफ्नो पक्षमा जुरुक्क उठेर यी सामन्तीहरूसँग आँखा जुदाउनुपर्छ भन्ने एउटा नारा बोकेर हामी यो बीचमा 77 जिल्लामा पुगे जति देश विदेशका प्रत्येक गाउँमा प्रत्येक ठाउँमा पुग्ने प्रयास गर्यौँ। रात दिन भोक निन्द्रा नभनेर हामीले 4 वर्ष 2 महिनासम्म रेगुलर हामीले आन्दोलन गर्यौँ। नवराजको मुद्दा सम्मानित जिल्ला अदालत रुकुमबाट फैसला हुनु पूर्व यस्तै चिसोको समयमा रुकुम जिल्ला अदालतको गेटमा 10 दिनसम्म सुतेर ओछ्यान लाएर घुँडा धसेर हामीले रुकुम जिल्ला अदालतको गेटबाट भनेका थियौँ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको यो मुद्दालाई यो वा त्यो बहानामा कहीँ कतै हाम्रो भाइको हत्यालाई लुकाउने प्रयास गरिन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई दबाउने प्रयास गरिन्छ भने, नवराजहरूलाई फेरि अन्यायमा पारेर यहाँबाट नवराजका आमाहरूलाई एउटा हातले आँसु पुछेर अर्को हातले बच्चाको काखमा च्यापेर फर्काइन्छ भने ज्यानको बदलामा ज्यान हुन्छ भनेर हामीले त्यहाँबाट एउटा उद्घोष गरेर आन्दोलन गरेर आएका थियौँ। जाजरकोटमा हामीले भन्यौँ, रुकुममा हामीले भन्यौँ, त्यहाँबाट सम्मानित अदालतले हाम्रो सत्यलाई चिन्यो। हामीले भनेका थियौँ, हामीले उठाएको सत्यतालाई बुझेपछि आज 24 जना मानिसहरू कारागारभित्र चिसो हावा खाएर बसिरहेका छन्। त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ भएको छ। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, अजित सार्कीका आमाहरू यहीँ अगाडि बसेका छन्। प्रत्येक दिन साँझ हुँदै गर्दा नवराजका आमा, प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि माफ चाहन्छु सबैजना। प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि छन्। माइतीघर मण्डलामा आफै निन लगाएर बसेको छु। प्रत्येक दिन पीडितहरू आउँछन्, कोही हात समाउँछन्, कोही खुट्टा समाउँछन्। हामीले न्याय पाउँछ कि पाउँदैन? दलितहरूलाई यो ठाउँमा बस्ने अवस्था हुन्छ कि हुँदैन? हिजो नवराजका आमाहरू आए गाउँबाट, अस्ति अङ्गिरापासीका परिवारहरू आए गाउँबाट। झलझली उठा भाइ मरेको देखेको छु, भेरी नदीबाट निकालेर भैँसीको मासु प्याक गरे जसरी कालो प्लास्टिकमा हालेर भाइको लास बोकेर जाजरकोटको उकालोमा हिँडेको हिजो अस्ति जस्तै लाग्छ। प्रत्येक दिन आमाहरूले फोन गरेर लास हामीलाई न्याय हुन्छ कि हुँदैन भनेका छन्। तपाईँ हामी अहिले यहाँ बसेर कार्यक्रम गर्दै गर्दा अझै सार्की टिचिङ हस्पिटलको मुर्दा घरमा लास बनेर सुतेको छ। प्रत्येक रात सपनामा उनीहरू आइरहन्छन्, दाइ मलाई न्याय हुन्छ कि हुँदैन भाइहरू भनिरहन्छन्। प्रत्येक बिहान उठ्दै गर्दा अजित मिचारका आमाहरू हामीलाई फोन गर्छन्, छोरा मलाई न्याय हुन्छ कि हुँदैन। यो दुईटा कुरालाई सताएर, यो दुईटा कुराले हामीलाई निदाउन दिएको छैन, यो दुईटा कुराले हामीलाई सुत्न दिएको छैन। भाइको लास हस्पिटलमा सुताएर आमाहरूले एउटा हातले भोको पेटको लुङ्गी समातेर अर्को हातले छोराको फोटोको लासको फोटो समातेर कति दिनसम्म यो संसारमा घुम्न हिँड्न दिउँ? कसले बोलिदिन्छ दलितको लागि? बजारमा हेरो दलितलाई हातमा थुक्दे भन्दा थुक्दिने कोही पनि छैनन्। बजारमा हेरो दलितको लागि बोलिदिने कोही पनि छैनन्। यो बीचमा यसरी आमाहरू रुँदै हिँड्दै गर्दा, यसरी समुदायहरू रुँदै हिँड्दै गर्दा भर्खर जन्मिएको सानो बच्चीहरूलाई देख्छु, यिनको भविष्य सुन्दर देख्दिनँ, अङ्गिरा पासीहरूको अनुहारलाई झलझली देख्छु। यतातिर भर्खर जन्मिँदै गरेका छोराहरू देख्छु, उतातिर झलझली नवराजका आमा नवराजका अनुहारहरू देख्छु। उता अङ्गिरा पासीका अनुहारहरू देखिन्छ, यता लक्ष्मी परियारको अनुहारहरू देखिन्छ, उता हेरो सम्झना कामीको अनुहारहरू देखिन्छ। यी प्रत्येक अनुहारहरूले, यी निर्दोष अनुहारहरूले, यी जिउँदा अनुहारहरूले, यी केही बोल्न चाहेका अनुहारहरूले, यी न्यायका पर्खाइमा बसेका अनुहारहरूले हामीलाई सुत्न दिएको छैन, हाम्रो निद हराम गरिदिएको छ। 4 वर्ष 4 महिना भन्दा धेरै समय भयो हामीले ढुक्कले खाएर सुखले निदाएका छैनौँ। प्रत्येक दिन माइतीघर मण्डलामा बस्दै गर्दा आज यो घाँटीमा छिराएको आज 45 दिन हुँदै 44 दिन हुँदै गर्दा रोडमा बस्दै गर्दा यसरी।